हेलो विद्यार्थी भाइबहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? हो, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, म अपेक्षा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। हो, म पनि सन्चै छु। विद्यार्थी भाइबहिनीहरू, आज तपाईँहरूलाई सबभन्दा पहिला म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूको लागि आज विशेष गरेर खास गरेर कक्षा 9 का विद्यार्थीहरूलाई, सम्पूर्ण 9 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूको लागि यो महत्त्वपूर्ण प्रश्न। यस्ता प्रश्न तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छ कि छैन? त्यसैले आज म एउटा महत्त्वपूर्ण बल र एकाइ, भौतिक विज्ञान अन्तर्गत रहने बल र एकाइ एपबाट, बल र चाल एकाइबाट मैले तपाईँहरूको समक्ष एपिसोड 77 को रूपमा कक्षा 9 का विद्यार्थी भाइबहिनीहरू, यो आज महत्त्वपूर्ण न्युमेरिकलको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू ध्यान दिएर तपाईँहरूको ब्रेन यता मस्तिष्क बोर्डतिर फोकस दिनुहोला। नबुझेको खण्डमा फिङ्गर रेज गर्नुहोला र सोध्नुहोला। विद्यार्थी भाइबहिनीहरू, आज तपाईँहरू यहाँ ध्यान दिनुहोला। प्रश्न के गरिरहेको छ? गति र समय बिचको सम्बन्ध यहाँ छ, relation between velocity and time. गति र समय बिचको सम्बन्ध यहाँ राखिएको छ। तल दिएको चित्रमा देखाइएको छ कि भेलोसिटी र टाइम। यो गति भनेको भेलोसिटी, इङ्ग्लिसमा यहाँ भेलोसिटी भन्छ यसलाई, भेलोसिटी, र यो टाइम भनेको समय। उक्त ग्राफ अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। मैले एउटा ग्राफ बनाइसकेको छु यहाँ विद्यार्थी भाइहरू, समय धेरै लाग्छ त्यही भएर मैले त्यहाँ कोरिसकेको छु। यता ग्राफमा तपाईँहरू पढ्नुभयो होला, दुईटा एक्सिस हुन्छ, अक्ष हुन्छ, एउटा एक्स एक्सिस र अर्को why axis. होरिजेन्टलीलाई हामी के भन्छौँ? एक्स एक्सिस र भर्टिकललाई why axis denote पनि गर्दा हुन्छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू समय तोकिएको छ तल एक्स एक्सिसमा 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 सेकेन्ड, टाइम सेकेन्डमा हुन्छ। त्यसै गरी यता माथितिर भर्टिकल लाइनमा 10, 20, 30, 40, 50, 60, यता भेलोसिटी हो, गति जनाएको छ। यो ग्राफलाई तपाईँहरू अध्ययन गर्नुहोस्। अब यहाँ बिन्दु ए छ, यहाँ एबाट बडी बीसम्म गएको छ, एबाट बीबाट बीसम्म, बीबाट सीसम्म, सीबाट डीसम्म, फेरि डीबाट ईसम्म तल झरिएको छ। यहाँ वस्तुहरू जब तपाईँहरूले विचार गर्नुभयो होला, जब हामी पहाडमा चढ्छौँ गाडी लिएर, कुनै गाडी पहाडमा जान्छ, कुनै बेला उकालो ओह्रालो, फेरि समतल प्लेन, त्यसपछि फेरि ओह्रालो, यसरी बाटो, यो बाटोसँग यसरी टेढोमेढो बाटो र विभिन्न बाटो जब डाइरेक्सन के परिवर्तन भइरहन्छ, कुनै बेला समतल हुन्छ, समान गतिले जान्छ, फेरि माथि चढ्छ, फेरि तल झर्छ, यस्ता बाटोसँग सम्बन्धित यो न्युमेरिकल हो। र यसमा हामी गति र समयको बिचमा मात्र चर्चा गर्नेछौँ। त यो ग्राफलाई तपाईँहरू राम्ररी हेर्नुहोला र सँगै यहाँ प्रश्न सोधिएको छ, बिन्दु सीबाट डीमा जाँदा वस्तुमा कति प्रवेग उत्पन्न हुन्छ? के अरे बिन्दु सीबाट डीमा, यहाँ सीबाट डीमा यहाँ दुईटा कुरा गरेको छ। यो बिन्दुको बिन्दु सीबाट डीमा वस्तु चढ्दा यानि कि उकालोमा है, सीबाट वस्तु यहाँ छ सी र माथि चढ्दैछ डीसम्ममा जाँदा के प्रवेग के कति आउँछ त, त्यही क्यालकुलेट गर्न भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, वस्तु सीबाट डीमा जाँदा सबभन्दा पहिला सुरुको गति यु बराबर कति छ त? 30 मिटर पर सेकेन्ड। यहाँ हेर्नुहोस् त, बी सीबाट डीमा त यो सी बिन्दुमा, यो सी बिन्दुको यतातिर हेर्नु त गति त यो भर्टिकल लाइनमा छ, यतातिर यो सी 30 भयो सुरु गति, यहाँ वस्तु छ, यहाँ विश्राम अवस्थामा छ, त्यसैले यो भयो यसको भेलोसिटी सुरु गति त 30 मिटर पर सेकेन्ड। र अन्तिम गति कति त? अन्तिम गति यता हेर्नुहोस् त, यहाँ सी, यहाँ सीबाट कति छ त? अन्तिम गति कहाँ गयो त? ओ यहाँ 4, 10, 20, 30, 40, 50, 60, यहाँ कति आएको छ त अन्तिम गति? भी बराबर 50, 50 आएको छ, यो 50 हो। यो अन्तिम गति भनेको यहाँ हेर्नु होला, यो कहाँ गयो सी, अनि 40 र 50 को बिचमा हेरे यहाँ छ सी, यहाँ 50 आयो। त्यसै गरी अब समय छ त समय भनेको यहाँ निकाल्नुपर्छ दुईटा गतिको बिचमा। हेर्नु त, यो समय भनेको 80 माइनस 60 यहाँ गरिएको छ त हेर्नुहोस् त 80 कहाँ छ त? यो वस्तु सीबाट यहाँ माथि चढ्दा ठ्याक्क यता तल हेर्नु त यहाँ 80 छ अन्तिम समय, र सुरुमाको समय कति छ? 60 छ। त यो 80बाट 60 घटाउनु होला, किनभने यो सी बिन्दुमा यहाँ हुँदा हुँदा जब वस्तु यो सी बिन्दुमा छ भने त्यति बेला सुरुको समय यति भयो।
र यहाँदेखि डीसम्म जाँदा अन्तिम समय कति त? 80। 80बाट यो 60 के गर्नु होला त? घटाउनु होला। घटाउँदा समय आउँछ। यो समय 20 सेकेन्ड भयो। अब प्रवेग निकाल्ने सूत्र के हो त? ए बराबर V minus U by T is equal to भीको value कति त? 50, या अन्तिम गति छ, अनि युको 30, त 50बाट 30 गयो भने कति? 20 बाई 20, 20 20ले डिभाइड गर्दा 1 मिटर पर सेकेन्ड स्क्वायर आयो प्रवेग। त बिन्दु सीबाट, बिन्दु यो सीबाट डीमा जाँदा कति प्रवेग उत्पन्न भयो त? 1 मिटर पर सेकेन्ड स्क्वायर। बुझ्दै हुनुहुन्छ? ल, अनि त्यसै गरी यहाँ खमा छ, कुन चाहिँ भागमा वस्तु समान प्रवेगमा हिँड्छ? समान त थाहा छ नि तपाईँहरूलाई, हो, युनिफर्म मोसनमा हिँड्छ त कुन चाहिँ भागमा? अब एदेखि बी, बीदेखि सी, सीदेखि डी, डीदेखि ईसम्म वस्तु गइरहेका छन् त कुन भागमा, कुन पार्टमा वस्तु समान प्रवेगमा हिँड्छ भनेपछि बीदेखि सीसम्म जाँदा, यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँ लिएर आउटै छ यो क्वेसन, यो ग्राफैबाट हामी हेरेर भन्न सक्छौँ। बीबाट सीमा जाँदा, किनभने बीबाट सी सिधा बाटो छ, र सिधा बाटोमा वस्तुमा के प्रवेग उत्पन्न हुन्छ त? समान। त्यसैले बीदेखि सीसम्म जाँदा वस्तुमा समान प्रवेग उत्पन्न हुन्छ बीबाट सीमा। त्यसै गरी विद्यार्थी भाइहरू, अब फेरि गमा आउनुहोस्, दिमाग लगाउनु होला, यहाँ हेर्नुपर्नेछ, मस्तिष्क प्रयोग गर्नुपर्नेछ। बिन्दु एबाट सीमा जाँदा कति दूरी पार गर्दछ? बिन्दु एबाट सीमा, यहाँ एदेखि बी, अरे बीदेखि यहाँ सी, त जम्मा एदेखि सीसम्म पुग्नका लागि वस्तुले कति जम्मा दूरी पार गर्छ त? हो, त्यो क्यालकुलेट गर्नुपर्नेछ। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, एदेखि सीसम्म जानका लागि एदेखि बी पहिला जानु पर्यो, त्यसपछि बीदेखि सी जानु पर्यो, हो कि होइन? यहाँ डाइरेक्टै एदेखि सीसम्म जानका लागि यहाँ त पहिला वस्तुलाई एदेखि बीसम्म जानु पर्यो, पार गर्नु पर्यो, त्यसपछि बीदेखि सीसम्म जानु पर्यो, भनेपछि A to B, B to C निकाल्नु पर्यो। र विद्यार्थी भाइ बहिनीहरू, पहिला एदेखि बीको दूरी निकाल्नु होला, त्यसपछि बीदेखि सीको दूरी निकाल्नु होला र अन्तमा जम्मा दूरीलाई जोड दिनु होला। त्यही त हो, एदेखि सीसम्म जाँदा यति दूरी पार गर्छ वस्तुले, है। ल अब हेरौँ, वस्तु एबाट सीमा जाँदा पार गरेको दूरी S1 बराबर, किनभने दुईटा दूरी भएकोले मैले एउटालाई S1 मान्छु, अर्कोलाई S2 मान्छु। पार गरेको दूरी सूत्र हुन्छ U plus V by 2 into T, S बराबर U plus V by 2 into T। भनेपछि यहाँ S1 बराबर हेर्नुहोस् त, यु सुरुको गति कति छ त? 10। यहाँ हेर्नुहोस्, यहाँ एमा छ भने सुरु गति 10 भयो, किनभने यो लाइन भनेको गति हो भनेको समय हो, प्लस भी भनेको कति त? यो भी भनेको अन्तिम यहाँ ए के भयो त? 10 यहाँ भयो, 30 कति छ यहाँ हेर्नु त, हो यहाँ बीमा जाँदा कति आयो यहाँ अन्तिम गति 30, यो 10 प्लस 30 बाई 2 इन्टु 30, यो टी भनेको 30। हेर्नुहोस् त, एदेखि बीसम्म जाँदा समय कति लियो त? 30, यहाँ छ 30 सेकेन्ड, होरिजेन्टल लाइनमा समय 30 त तल यो लाइनमा तल ग्राफमा 30, 10 प्लस 30 बाई 2 इन्टु 30। यही फर्मुला राखेको विद्यार्थी भाइ बहिनीहरू, एदेखि सीको कुरा हामी गर्दैछौँ। यो बिन्दु एदेखि बाट जानको लागि एबाट वस्तु एबाट सीमा जाँदा, वस्तु एबाट सीमा जाँदा सबभन्दा पहिला के त, कहाँ गयो? एबाट सी पहिला निकाल्नु पर्यो, त्यसपछि बीबाट सी, बीबाट सी, एबाट सी र यताबाट। हेर्नुहोस् यहाँ म एकचोटि क्वेसन हेर्छु है विद्यार्थी भाइहरू, यहाँ क्वेसन S1 बराबर एबाट बी, ए यहाँ एबाट बीमा प्रश्न सोधिएको छ। गमा वस्तु एबाट सी हो, एबाट यहाँ अलिकता मिस्टेक भएको छ विद्यार्थी भाइहरू। प्रश्न सोधिएको छ के कि बिन्दु एबाट सीमा जानको लागि त एबाट सीमा गयो भने त एबाट पहिला बी निकाल्नुपर्छ, त एबाट सी, एबाट बी लेख्नुहोस् होला, यहाँ एबाट बी लेख्नु होला। त वस्तु एबाट बीमा जाँदा पार गरेको दूरी S1 बराबर, फेरि तपाईँहरू यो न भन्नु होला सर S1 लेख्नुभयो त्यहाँ S2 त दुईटा दूरी छ, त्यसैले मैले यहाँ एउटालाई S1 माने, U plus V by 2 into T यो फर्मुला भयो। अब यु कहाँ, युको मान कति त यो ग्राफबाट, युको मान त यो गति भयो, यु भनेको गति त यो भयो, भर्टिकल लाइनमा गति छ भनेपछि ए बिन्दुमा कति त सुरु गति 10, यहाँ 10 लेखियो, प्लस भीको भ्यालु कति त, अब भीको भ्यालु अन्तिम गति यहाँ बीसम्म पुग्यो, त बी बिन्दुमा यहाँ हेर्नुहोस् त गति कति आछ सिधा हो 30, अनि त्यसपछि बाई 2 इन्टु टी कति त, बिन्दु बी अन्तिम गतिमा पुग्दा वस्तु अन्तिममा बी बिन्दुमा पुग्दा समय कति लियो त 30 हो, त्यही 30। अब क्यालकुलेट गर्नु, 30 प्लस 10 40 बाई 2 इन्टु 30 र डिनोमिनेटरमा हरमा केही छैन भने 1 मानौँ। अब 40 र 30लाई मल्टिप्लाई गर्नुभयो भने 1200 हुन्छ। त्यसपछि 2 र 1लाई मल्टिप्लाई गर्नु 2 हुन्छ। 2ले 1200लाई काट्नुहोस्, 2 छक्का 12 त 600 मिटर आयो। देयरफोर S1 बराबर 600 मिटर। अब त्यसै गरी बीबाट सीसम्म जाँदा, यही लेखेको छ बीबाट सीमा जाँदा, यहाँ पनि फेरि S2 बराबर U plus V by 2 into T। अब यु भनेको कति त? 30। कतिबाट कतिमा जाँदा त? बीबाट सीमा, बीबाट सीमा। त यो भनेको बी बिन्दुमा जाँदा गति कति, सुरु गति त 30, यहाँ 30 लेखियो। अब भी कति त? भी भनेको यता कति त? हेर्नुहोस् त, ए भनेको 30 हो, फेरि भी भनेको पनि अन्तिम गति पनि यता के हो त? सीमा आयो। त सीको अन्तिम गति कति त? 30 भयो, त्यसैले 30 भयो बाई 2 इन्टु अब टी। टीको मान कसरी लेख्नुहुन्छ ग्राफबाट त? सी बिन्दुमा हेर्नुहोस् त तल, के अरे एबाट बी, बीबाट सी, त बीबाट सी। अब टीको समयको 30, यहाँ बीबाट हेर्दा समय कति आयो त? 30, एक आएको छ नि 30 हो। कसरी 30 भयो त यहाँ थाहा छ नि विद्यार्थी भाइबहिनीहरू? यहाँबाट बीबाट सी, त सी यहाँ 60 छ, यहाँ 30 छ, 60बाट 30 घटाउनु भयो त 30 आउँछ नि हो। त बीबाट सीमा जाँदा यहाँ एउटा समय 30 छ र सुरुको समय 30, फेरि बीबाट सीमा गयो भने अन्तिम समय 60, 60बाट 30 घटाइदिनुहोस् कति आयो? हो 30। अब फेरि 30 30लाई जोड्नु भयो भने 60 बाई 2, 2 यहाँबाट एकैचोटि यहाँ माथि हेर्नु होला, 60 बाई 2 इन्टु 30 बाई 1, या तल केही छैन भने 1 मान्यौँ हामीले। अब फेरि तपाईँहरू 60 र 30लाई गुणा गर्नुहोस्, 6 त्रिक 1800 बाई 2, 2 र 1लाई गुणा गरेर 2, 2 नौ 18 is equal to 900। त्यसै गरी देयरफोर S2 बराबर 900 मिटर। अब भनेछ प्रश्नमा कि कुन के अरे बिन्दु एबाट सीमा जाँदा कति दूरी पार गर्दछ त? एबाट यहाँदेखि लिएर सीसम्म जाँदा त्यो वस्तुले कति दूरी पार गर्छ जम्मा त? तसर्थ एबाट सीमा जाँदा जम्मा पार गरेको दूरी एस बराबर S1 plus S2, दुवै दूरी जुन दूरी तपाईँहरूले निकाल्नुभयो अहिले भर्खरै तपाईँहरू यहाँ हेर्नुभयो यो दूरी निकालिएको छ, यो दुवै दूरीको मानलाई हामीले के गर्यो त? जोड्यौँ। यहाँ के भयो त? S2 बराबर 900 अनि S1 बराबर कति भयो? 600। दुवैलाई जोड्नु भयो भने 9 6 1500 मिटर आयो। यहाँ विद्यार्थी भाइ बहिनीहरू जम्मा अहिले वस्तु बिन्दु एबाट सीमा जाँदा वस्तुले जम्मा दूरी पार गरेको कति मान आयो त? 1500। बुझ्नुभयो त? यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू ग्राफबाट बनाउन सक्नुहुन्छ। यसमा फेरि पनि केही प्रब्लम छ भने, केही बुझ्नमा अप्ठ्यारो छ भने विद्यार्थी भाइ बहिनीहरू मलाई त्यहाँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, सर म यो पोइन्ट बुझिनँ, यहाँ एक्स एक्सिसमा समय छ र वाइ एक्सिसमा के छ त? गति छ। यसैलाई हेरेर बिन्दु एबाट बीको निकाल्नु पर्यो भने बिन्दु एमा सुरु गति 10, बीमा गयो भने अन्तिम गति भी, त भी त भयो 30, यो 10 अन्तिम सुरु गति हो। यसरी निकाल्नु होला तपाईँहरू। यसरी हिसाबले यो सजिलो तरिकाबाट तपाईँहरू बनाउनु भयो भने, बुझ्दै ग्राफलाई बनाउनु भयो भने तपाईँहरू इक्जाममा एकदम सुइसी बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू अहिले तपाईँहरू निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हेर्दै हुनुहुन्छ र मेरो च्यानलमा गएर तपाईँहरू मेरो च्यानल लाइक गर्न सक्नुहुन्छ। त्यसपछि सब्सक्राइब गरी तपाईँ आफ्नो साथी आफन्तलाई के गर्नुहोला, सेयर गर्नुहोला र नबुझेको कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू मेरो यो आशिष टिचकै नामबाट फेसबुक पेज पनि छ, त्यो फेसबुक पेजलाई फलो गर्नुहोला र नबुझेको कुराहरू तपाईँहरू डाइरेक्ट डिएम पनि मेरो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ या त्यहाँ कमेन्ट सेक्सनमा तपाईँहरू कमेन्ट गर्नुहोला। हस् त विद्यार्थी भाइ बहिनीहरू फेरि पनि म तपाईँहरूको अगाडि नेक्स्ट भिडियो लिएर आउने नै छु। तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी तपाईँहरू पढ्नुहोला।